व्यक्त गर्न चाहन्छु कार्यक्रम सञ्चालक जिल्ला सभा काभ्रेका सदस्य उमेश तामाङज्यू। र आज हामी मंगोल नेसनल अर्गनाइजेसनले मनाउँदै आएको, नियमित कार्यक्रमको रूपमा मनाउँदै आएको यो गणतन्त्र दिवस चाहिँ 19औँ गणतन्त्र दिवस हामीले आज मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको यो हलमा मनाउन लागिराखेका छौँ र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुन लागेको छ। र डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्ष, डाक्टर गोपाल गुरुङज्यूले गरेको त्याग, तपस्याको कारणले गर्दाखेरि आज हामीले यो गणतन्त्र दिवस मनाउन सफल भएको हो भन्ने मैले यो दर्शन सिद्धान्तलाई अध्ययन गरिसके पछाडि क्लियर भएर बुझेको यो केही कुराहरू तपाईँको माझमा यो 19औँ गणतन्त्र दिवसमा तपाईँको माझमा राख्न चाहन्छु। उहाँले 30 वर्षे त्यो आतङ्ककारी पञ्चायत व्यवस्थाको त्यो कालो एउटा व्यवस्थामा मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले त्यो बेलामा राजाको विरुद्धमा र भन्न नपाउने, पञ्चायतको व्यवस्थामा प पनि भन्न नसक्ने अवस्थामा यो देशमा, यो देशको जनताको लागि, समानताको लागि, स्वतन्त्रताको लागि र भ्रातृत्वको लागि चाहिँ यो मुलुकमा राजतन्त्रात्मक व्यवस्था होइन, यो पञ्चायती व्यवस्था होइन, यो देशमा चाहिँ गणतन्त्र हुनुपर्छ अथवा लोकतन्त्र हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ र प्रान्तीय व्यवस्था हुनुपर्छ भनेर त्यो कालो आतङ्ककारी पञ्चायत व्यवस्थामा उहाँले यो आवाज बुलन्द गर्नुभएको थियो। यो आवाज बुलन्द गरिसके पछाडि यो देशमा एउटा गणतन्त्र अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता व्यवस्थाको एउटा एक खालको कुराहरू चल्न अगाडि बढ्न थाल्यो। त्योभन्दा पूर्व यो देशका जति पनि पार्टीका मै हुँ भनेका भनाउँदा, राजनीतिज्ञ भनाउँदाहरूले गणतन्त्र अथवा लोकतन्त्र भनेको चाहिँ कुन चरीको नाम हो भनेर पनि उहाँहरूले चाहिँ सोच्न नसक्ने अवस्था थियो। तर डाक्टर गोपाल गुरुङज्यूले विश्व भ्रमण गरिसके पछाडि यो देशमा लागेको रोग, यो देशलाई किन अगाडि बढ्न सकेन, यो देशको जनता किन जर्जर परिस्थितिमा बाँच्नु परेको अवस्था छ, किन विभेद भइरहेछ, छुवाछुत किन भइरहेछ, विश्वको चाहिँ तपाईँको त्यहाँका मूलवासीहरू अथवा त्यहाँका जनताहरू चाहिँ तपाईँका रहर लाग्दा भए, शिक्षित भए, विश्वमा चाहिँ तपाईँको भ्रमण गर्न सक्ने त्यो क्षमताको भए, विकास भए। तर नेपालमा किन भएन त भन्दाखेरि यो देशमा चाहिँ एकल तपाईँको केन्द्रीकृत एउटा शासन, एउटा राजाको शासन र राजाले चाहिँ तपाईँको त्यो कालो, मैले अघि भनिहालेँ, 30 वर्षे यो पञ्चायत व्यवस्थाको एउटा काल कोठरीभित्र चाहिँ यो देशलाई बन्द गरेको राखेको अवस्था र यो देशको तपाईँको तमाम नेपाली जनता अथवा यो देशको मूलवासी मंगोलहरूलाई चाहिँ त्यो दासत्वको जन्जिरले बाँधेर राखेको कारणले गर्दाखेरि चाहिँ यो देश अगाडि बढ्न नसकेको रहेछ र यो देशको जनताले एउटा अमन चैनको चाहिँ एउटा महसुस पनि गर्न नसकेको अवस्था रहेछ भनेर चाहिँ उहाँले देशमा लोकतन्त्र अथवा यो गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता हुनुपर्छ भनेर चाहिँ उहाँले आवाज उठाएको कारणले गर्दाखेरि देशमा गणतन्त्र आयो अथवा लोकतन्त्र आयो, धर्मनिरपेक्ष आयो, प्रान्तीयता आयो। त्यो आइसके पछाडि के भयो त भन्दाखेरि आज हामीले नेपाली जनताले, ठेट नेपाली जनताले, मूलवासी मंगोलले, मूलवासी मंगोलहरूलाई आँखा चिम्से नाक थेप्चेहरूलाई गरेको वर्ण विभेद, अस्तित्व नामेट, हामीले पाउनुपर्ने तपाईँको मौलिक अधिकार आजसम्म पनि भइरहेको छ। भनेको देशमा गणतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता आए पनि यो विभेदले चाहिँ के जनायो भन्दाखेरि अझै संस्थागत भएर लगेको छैन रहेछ।
भनेको गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ लागू नगरेको रहेछ भन्ने चाहिँ प्रमाणित हुन्छ। किनभने गणतन्त्र अथवा लोकतन्त्रमा विभेद भनेको हुँदैन, विभेद गर्न पाउँदैन, सबैको अस्तित्व स्वीकार्नुपर्छ, सबैले मौलिक अधिकार दिनुपर्छ। हेर्नुहोस्, कसैले विभेद गर्न पाउँदैन भन्ने नीति लोकतन्त्र अथवा गणतन्त्रमा हुन्छ। तर आज विडम्बना तपाईँ हामी यो देशका 80% मूलवासी मगरहरूलाई अस्तित्व नामी पारेको छ यही साम्राज्यवादी शासकहरूले। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, यो विषयमा तपाईँ हामीले बुझ्न जरुरी छ र यसै तपाईँ हाम्रो अधिकारको लागि तपाईँ हामीलाई फेरि तपाईँको विदेशको शासक बनाउनलाई, विदेशको चाहिँ तपाईँको हुकुमवासी बनाउनलाई, सुकुम्बासी होइन हुकुमवासी बनाउनलाई र शासक बन्नको निमित्त नै महामानव डाक्टर गोपाल गुरुङज्यूले यो आवाज, त्यो अघि मैले भने राजाको विरुद्धमा बोल्न सक्ने थिएन, राजाको विरुद्धमा बोले कि थुनेर लगिहाल्ने, जेलमा हाल्ने, ड्यामका ड्याम भाटा हाल्ने, भनेको माने छोड्यो, भनेको मानेन भने जेलभित्रै तपाईँको कत्लेआम गरेर तपाईँको लास समेत गायब गर्ने त्यो परिस्थिति थियो त्यो राजतन्त्र अथवा त्यो पञ्चायत तन्त्रमा। यसलाई तोड्नुपर्छ, यसलाई तोड्नुपर्छ, अब लोकतन्त्र गणतन्त्र ल्याउनुपर्छ देशमा भनेर देशमा वकालत गर्ने अग्रणी नेताको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू हो। यो कुरालाई पनि प्रमाणित गर्छ। उहाँ नै किन हो भन्दाखेरि यो कुराले पनि प्रमाणित गर्छ कि अहिले नेपालका मै हुँ भन्ने राजनीतिक दलका शीर्ष नेताहरूले, त्यो पार्टीहरूले प्रजातान्त्रिक समाजवाद भनेर कुर्लेर भाषण गरेर हिँडेका छन्। प्रजातन्त्र दिवस भनेर सबै पार्टी जम्मा भएर मनाइराखेको अवस्था छ। हेर्नुहोस्, प्रजातन्त्र भनेको राजतन्त्रमा हुने कुरा हो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू बाहेकका जति पनि मै हुँ भनेका नेताहरू गणतन्त्रवादी, लोकतन्त्रवादी हुन सक्दैन। यो कुरा पनि म यहाँनिर राख्न चाहन्छु। किन भन्दाखेरि मैले जोडेँ, अझै पनि तपाईँको प्रजातन्त्र भनेर तपाईँको टोडी खेलतिर हुन्छ, कहाँतिर हुन्छ, के के गरेर चाहिँ प्रजातन्त्र दिवस भनेर तपाईँको मनाइराखेको तपाईँ हामीले देखेको छ नि, देख्नु भएको छ नि, प्रजातन्त्र दिवस भनेर मनाउँछ नि। लोकतन्त्र अथवा यो गणतन्त्रमा आइसकेको देश, धर्मनिरपेक्ष प्रान्तीयता संहितामा गइसकेको देश, अझै उनीहरूले के गर्छन्, प्रजातन्त्र दिवस भनेर खुसियालीका साथ जति पनि तपाईँको पार्टीहरू हुन्छ नि, पार्टीहरू छ नि, तपाईँहरूले देख्नु भएको छ नि, त्यो पार्टीहरू सबै मिलेर त्यो कार्यक्रममा मनाउँछन्। यस कारणले गर्दाखेरि नेपालको गणतन्त्र अथवा लोकतन्त्रको चाहिँ अग्रणी नेता अथवा उहाँको मुखारबिन्दुबाट सुरुवात भएको हो यो नेपालको गणतन्त्र लोकतन्त्र। उहाँले ननिकाल्नु भएको भए, मैले अघि पनि भने, यो नेताहरू जुनसुकै पार्टीका नेता भनाउँदाहरू छन्, उनीहरूको त्यो मैले जोडेको कुरा प्रजातन्त्र दिवस भनेर मनाउँदै गर्दाको त्यो राजनीतिक गहिराइबाट प्रष्ट हुन्छ। गोपाल गुरुङज्यूले नेपालमा गणतन्त्र हुनुपर्छ, केन्द्रीकृत तपाईँको राजाको व्यवस्था होइन भनेर नबोल्नु भएको भए आज तपाईँ हामी यो हालतमा हुने थिएनौँ। जुन अवस्थामा अहिले तपाईँहरू हुनुहुन्छ नि, यो अवस्था पनि हुनु थिएन। तपाईँ जुन दुःख सुख त तपाईँ हामीले अधिकार पनि पाएको छैन, सुख पनि पाएको छैन। यो जुन कन्डिसन छ नि तपाईँ हाम्रो यो देशको मूलवासी मङ्गोलहरूको अथवा नेपाली जनताको, योभन्दा पनि जर्जर परिस्थिति अवस्थामा पुर्याउँथ्यो। किन भन्दाखेरि गोपाल गुरुङज्यूले गणतन्त्र हुनुपर्छ नेपालमा भनेर गोपाल गुरुङज्यू नजन्मेको भए आज नेपालमा गणतन्त्र लोकतन्त्र भन्ने कुरा नै हुने थिएन, यो तपाईँको व्यवस्था नै आउने थिएन। यो कुरा पनि म यहाँनिर राख्न चाहन्छु। किनभने गोपाल गुरुङज्यूले यो क्रान्ति छेडेको कारणले गर्दाखेरि अब गोपाल गुरुङले यो क्रान्तिलाई चाहिँ अगाडि बढाएको छ। अब हामी फेरि राजतन्त्र व्यवस्थामै लागिराख्यो भने, पञ्चायत व्यवस्थामै चाहिँ तपाईँको नेपाली जनतालाई चाहिँ तपाईँको दबाएर राख्यो भने, गोपाल गुरुङज्यूले चाहिँ तपाईँको यो आवाज उठाइरहँदाखेरि यो तपाईँको यो व्यवस्थामा हामी गएनौँ भने, गोपाल गुरुङज्यूले यो आवाज उठाइरहँदाखेरि हामी यो तपाईँको व्यवस्थामा गएन भने अब गोपाल गुरुङको पछि यो देशको जनता लाग्ने भयो। गोपाल गुरुङको दर्शन सिद्धान्तमा, गोपाल गुरुङको निर्देशनमा, आह्वानमा चाहिँ लोकतन्त्र गणतन्त्र आउने भयो र हामी यो व्यवस्थालाई अँगालेर गएन भने हाम्रो राज्य सत्ता हाम्रो हातबाट यो राज्य सत्ता गोपाल गुरुङज्यूको हातमा जान्छ अथवा यो देशको चिम्से थेप्चेको हातमा जान्छ। यस कारणले गर्दाखेरि यो एजेन्डा चाहिँ हामीले हाइजेक गर्नुपर्छ भनेर 2053 सालमा यो देशका साम्राज्यवादी शासकहरूले हाइजेक गरेर यो व्यवस्था संविधानसम्म ल्याएको हो। संविधान सभा, संविधानको प्रस्तावनामा संविधानसम्म ल्याउने काम अरू पार्टीले गरे होलान्, तर मैले भने यो राजनीतिक दलबाट हाइजेक गरेर यो राजनीतिक दललाई नामित पार्ने षड्यन्त्रले लगेका थिए। तर हाम्रो उद्देश्य पनि त्यही थियो। गोपाल गुरुङज्यू आफैले चाहिँ तपाईँको पुस्तकमा लेखेर जानुभएको छ, सके मैले, नसके जो कसैले यो राजतन्त्रात्मक व्यवस्था फ्याँक्नुपर्छ, यो पञ्चायत व्यवस्थालाई तोड्नुपर्छ भनेर आफ्नो पुस्तकमा लेख्नु भएको छ। हेर्नुहोस्, सके मेरो निर्देशनमा, सके मैले, होइन भने जसले सक्छ यो राजतन्त्रात्मक व्यवस्था, यो पञ्चायत व्यवस्था तोड्न लाउनुपर्छ भनेर उहाँले त्यो त्यसरी चाहिँ तपाईँको लेखेर राख्नु भएको छ। यस कारणले गर्दाखेरि आज गोपाल गुरुङज्यूले हामी तथ्यको आधारमा बोल्छौँ, तथ्याङ्कको आधारमा हामी बोल्छौँ। कसैले चाहिँ तपाईँको हामीले तपाईँकै खालको बिना तथ्यको बिना दुखको चाहिँ हामी ब्लेम लाउँदैनौँ। यो राजनीतिक दल जेलभित्र खोलेर डाक्टर गोपाल गुरुङजीले जनवरी 1, 1989मा जेलभित्र जन्माएको राजनीतिक दल हो। नेपालको इतिहासमा तपाईँहरूले वृद्ध अवस्थामा पुग्नुभयो, कोही युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले गहिरो अनुसन्धान गर्नुहोस्। नेपालको हकमा कुनै पनि राजनीतिक दल जेलभित्र खोलेको राजनीतिक दल होइन। हेर्नुहोस्, यो राजनीतिक दल जेलभित्र यो देशको समस्याको विषयमा बोल्दा हामी चिम्से थेप्चेको विभेद यहाँ भयो, विभेद भयो, यो समानता हुनुपर्छ, यो देशमा अन्याय अत्याचार गर्नु हुँदैन भनेर बोल्दा जेलभित्र थुन्नु भएको थियो डाक्टर गोपाल गुरुङज्यूलाई। यस कारणले गर्दाखेरि यो दर्शन सिद्धान्तमा तपाईँ हामी यो काभ्रे जिल्लाका सबैजना, म काभ्रे जिल्लाको यो अध्यक्षको एउटा यो जिम्मेवारी वहन गरिरहँदाखेरि यो सङ्गठनबाट जुन पाएको मैले यो जिम्मेवारी र सङ्गठनले गरेको एउटा विश्वासले यो जिम्मेवारी वहन गरिरहेको अवस्था छु र यो सौभाग्यको कुरा हो। र सङ्गठनलाई अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अन्तर्हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनभने गोपाल गुरुङज्यूको यो दर्शन सिद्धान्त नभएको भए आज तपाईँको माझमा यसरी देशको अन्याय अत्याचारको विरुद्धमा, हामीलाई गरेको अस्तित्वविहीनमा, हामीलाई गरेको चाहिँ दमनमा, शोषणको विरुद्धमा यसरी तपाईँहरूको अगाडि उभिएर बोल्न पाउने अवस्था थिएन। तर यो राजनीतिक दलले यो ठाउँमा तपाईँहरू अगाडि हामीमाथि अन्याय भएको छ है, हाम्रो अस्तित्व नामित भएको छ है, तपाईँहरू एकजुट हुनुहोस्, एकजुट गराउनुहोस् भनेर यो आह्वान गर्नको निमित्त यो प्लेटफर्म महामानव डाक्टर गोपाल गुरुङले गरेको कारणले गर्दाखेरि तपाईँ हामी भेट्न पाएका छौँ। तपाईँहरूलाई एउटा एक खालको सल्लाह सुझाव होइन, एउटा चेतना भर्ने काम सङ्गठित हुनुपर्छ। क्रान्ति अब यो राजनीतिक दलबाट गर्नुपर्छ र हाम्रो पुर्खाबाट लुटेको यो विरासत फेरि तपाईँ हाम्रो आँखा चिम्सोको हातमा ल्याउनुपर्छ। हामी नै फेरि यो देशको शासक हुनुपर्छ, हामी नै हुकुमवासी हुनुपर्छ भनेर बोल्नको निमित्त तपाईँ हामी एकजुट हुनुपर्छ, एकजुट गराउनुपर्छ।
एकजुट भएन भने के हुन्छ त भन्दाखेरि आज जनजाति आदिवासीको ट्याग भिडाइरहँदाखेरि, जनजाति आदिवासी संवैधानिक रूपमा घोषणा गरिरहँदाखेरि तपाई हामी एकजुट भएन भने, तपाई हामीले एकजुट गरेन भने यो देशको अस्तिको, हिजोको, आजको यो साम्राज्यवादीहरूले यो देशबाट खेदेर लखेट्ने एउटा षड्यन्त्र यो देशमा तपाईँको त्यो कूटनीति चालिराखेको अवस्था छ। यसकारण तपाई हामी जाग्नुपर्छ। त्यसकारण तपाई हामी जुट्नुपर्छ। यो जुट्नको निमित्त नै महामानव डाक्टर गोपाल गुरुङज्यूको यो राजनीतिक दल, उहाँको आह्वान, उहाँको निर्देशन, उहाँले बताउनु भएको छ, जितले तपाईंहरूलाई कुरिरहेको छ, जितले तपाईंहरूलाई हेरिरहेको छ। यस कारणले गर्दाखेरि जुट्नुहोस्, मैले जेलभित्र खोलेको राजनीतिक दल छ भनेर उहाँले आफ्नो दर्शन सिद्धान्तमा लेख्नु भएको छ। यो कुरालाई हामीले अथवा मैले गहिरो अनुसन्धान गरेर एक खालको भनौँ न, यो दर्शन सिद्धान्त बुझेर, मैले मात्र बुझेर भएन, तपाई हामीले बुझ्नु पर्यो, बुझाउनु पर्यो, सबैले बुझाउनु पर्यो भनेर यो राजनीतिक दलमा लागेको अवस्था हो। र आज मैले अघि पनि भने, यो जिल्लाको एउटा नेतृत्वमा म छु र जिल्लाका, काभ्रे जिल्लाका सबै भलै जुनसुकै पार्टीमा होस्, होइन, जुनसुकै पार्टीमा होस्, जो कुनै पनि राजनीतिक दलले, एमएनओ बाहेक कुनै पनि राजनीतिक दलले तपाईँको अस्तित्व दिलाउँदैन, तपाईँको चाहिँ हक अधिकार दिलाउँदैन, तपाईँको देश तपाईँको हातमा फिर्ता गर्न सक्दैन, मात्र मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र फिर्ता गर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू पिएचडी वाला, राजनीतिमा एमए शास्त्र क्लियर गर्नुभएको कवि, लेखक, पत्रकार, उपन्यासकार, त्यो बौद्धिक लेभलको क्षमताको यो आह्वान हो। यो सामान्य व्यक्तिले बोलेको कुरा होइन। यो मेरो त आवाज मात्र हो तपाईँहरूको माझमा राखिरहेको। मैले यो दर्शन सिद्धान्त मैले भने बुझेर सार्नुपर्छ नि त, मैले मात्र बुझेर त सम्भव छैन। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले पनि चाहिँ के गर्नु पर्यो? यो दर्शन सिद्धान्त थाहा नभएका हाम्रा दाजुभाइहरू, हाम्रा आमा बुवाहरूलाई सुनाउनुपर्छ। बिस्तारै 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 तपाईँको थोपा थोपाबाट नै के बन्छ? खोला बन्छ। खोला खोलाबाट नदी बन्छ, नदी नदीबाट के बन्छ? समुद्र बन्छ। यस कारणले गर्दाखेरि यो दर्शन सिद्धान्तलाई पनि सार्नको निमित्त पनि तपाईँ जतिजना यहाँ उपस्थित हुनुभएको छ, मेरो अपिल, मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई, त्यो जिम्मेवारी तपाईँको काँधमा पनि छ। यो जिम्मेवार वहन गरिदिनुहोस् पनि म भन्न चाहन्छु। र यो 19औँ गणतन्त्र दिवस हामीले यो काभ्रे जिल्लाको यो कार्यालयमा भव्य र सभ्य रूपमा तपाईँ हामीले मनाएका छौँ। र यो गणतन्त्र दिवस देशका सबै जिल्लामा मङ्गोल नेसनल अर्गनाइजेसनले मनाउँदै आएको छ। र यो गणतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता हाम्रो माग मुद्दा भएको कारणले गर्दाखेरि, हाम्रो एजेन्डा भएको कारणले यसको सुरक्षा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ। यसको सुरक्षा पनि तपाईँ हामी यो देशको मूलवासीले गर्नुपर्छ। यो कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। यो धर्मनिरपेक्ष गणतन्त्र, लोकतन्त्र, प्रान्तीय संघीयता जोगाउने भनेको तपाईँ हामीले आँखा चिम्सो नाक थेप्चोले हो अथवा गणतन्त्र चाहने, लोकतन्त्र चाहने, धर्मनिरपेक्ष चाहने, प्रान्तीय संघीयता चाहने सबै यो देशको नेपाली जनतालाई यो तपाईँको व्यवस्था जोगाउन सक्छ। साम्राज्यवादीहरूले यो व्यवस्था तोड्ने षड्यन्त्र गरिराखेका छन्।
कसैले राजतन्त्र चाहियो रे, तपाईहरुले सदनमा देख्नु भएको छ नि, त्यहाँ नाटक मञ्चन भइरहेछ। त्यहाँनिर तपाईको कसैले राजा चाहिन्छ रे, कसैले हिन्दू राष्ट्र चाहिन्छ रे, कसैले संघीयता चाहिन्छ, तपाईको खारेज गर्नुपर्छ रे। यो खालको नाटक मञ्चन इतिहासमा पनि थियो, हिजो पनि थियो र आज पनि त्यही खालको चाहिँ पारा चाहिँ तपाईको पुरातन एउटा सोच बोकेर चाहिँ अहिले पनि सांसद हलमा त्यो खालको चाहिँ एउटा भत्ता बचाउने कार्य भइरहेको छ। 5 वर्षको त्यो अवधि, 5 वर्षको अवधि हुन्छ नि, त्यत्तिकै तपाईको बिताउने, अनि फेरि अर्को 5 वर्षमा हामीले यो 5 वर्षमा यति काम गर्यो, फेरि जिताउनुस् है भनेर फेरि तपाई हामीलाई भ्रम छर्नलाई, फेरि हामीलाई दास बनाउनलाई, फेरि हामीलाई कंगाल बनाउनलाई हैन यिनीहरू लागिराखेका छन्। र यो चौरासीको कुरा, यो ऐतिहासिक एउटा यो कुरा पनि म तपाईहरुलाई जोड्न चाहन्छु। चौरासीको लागि मात्रै, चौरासीको लागि पालिका वडा नगर जित्नको लागि मात्र सडक त्यो सदनमा त्यो खालको बहस चलिरहेछ। कोही सत्ता भन्ने, कोही विपक्ष भन्ने, कोही के भन्ने हैन। उनीहरूको टार्गेट चाहिँ के हो त भन्दाखेरि अझ हामीले फेरि 84 आउँदैछ, 84मा पनि हाम्रो पार्टीले चाहिँ वडा नगरपालिका सबै जित्नुपर्छ, त्यो हिसाबले हामी विरोध गर्छौँ, तपाईँहरू पनि विरोध गर्नु, त्यहाँनिर चाहिँ हामी भ्रम छर्नुपर्छ, जनतामा भ्रम छर्नुपर्छ भन्ने त्यो खालको मञ्चन भइरहेछ। त्यहाँबाट तपाईँहरू नझुकिनुहोस्। यो 84मा तपाईँ हामीले यो राजनीतिक दलभन्दा अर्कोलाई तपाईँले भोट हाल्नुभयो भने तपाईँले अब यो देशबाट खेद्नेछ, तपाईँहरूलाई यो देशबाट खेद्नेछ। अथवा मैले बुझेर के गर्नु, म एक्लो भएपछि, एकजुट नभएपछि मलाई पनि खेदेर पठाउँछ, खेदेर पठाउँछ। हेर्नुहोस्, आफ्नै देशबाट खेदेर जाने तपाईँ हामी आफ्नै देशबाट चाहिँ तपाईँको झोला बोकेर अब कतिलाई सुकुम्बासी बनाएर हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? सुकुम्बासी बनाएको बनाएन? त्यो सुकुम्बासी बनेर मरेका ती तामाङ राई अथवा त्यो कथित अहिले दलित भनेका भनाउँदाहरू को थिए हिजोको दिनमा? यो देशको शासकको सन्तान थियो, यो देशको हुकुमवासी थियो। तर त्यो सुकुम्बासीमा कसले झार्यो? आज त्यो सुकुम्बासीले कसले लखाटिरहेछ? हिजो त्यो ठाउँमा सुकुम्बासीलाई बसाएको कसले भन्दा आज लखाट्ने पनि त्यही नस्लको, हिजो त्यहाँ बस भनेको पनि त्यही नस्लको। हुकुमवासीलाई तपाईँ हामी शासक राई तामाङ तपाईँको राजाको घ्याल्मोको सन्तान होइन र? हो नि। त्यो सुकुम्बासी बनाएन? तपाईँ हामी यो कुरालाई अझै नजरअन्दाज गर्यो भने हेर्नुहोस्, अब मैले धेरै ठाउँमा त्यो सुकुम्बासी बन्ने लाइनमा छ नि, यहाँ धेरैजना छन् है, फेरि आँखा चिम्सो नाकेहरू धेरैजना छन्। त्यही भएको कारणले अझ म एउटा डाक्टर गोपाल गुरुङज्यूको एउटा बानी, उहाँको ऐतिहासिक बानी म यहाँनिर राख्दै म बिदा हुन चाहन्छु। दुश्मनले, शत्रुले खाडलमा जाग्नुभन्दा पूर्व तपाईँ सचेत हुनुहोस्, एकजुट हुनुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्नुहोस्। होइन भने शत्रुले तपाईँलाई खाडलमा जाग्यो भने मुर्दा बनेर पुर्नुको विकल्प छैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताएर जानुभएको छ। अब तपाईँ यो राजनीतिक दललाई नजरअन्दाज गर्ने, विरोध गर्ने, अनि त्यो साम्राज्यवादीहरूको पार्टीमा लाग्ने, साम्राज्यवादीले परिचालन गरेका हाम्रै नस्लका मान्छेहरूको पछि कुद्यो भने तपाईँ जिउँदै मान्छे तपाईँ हामीलाई खाडलमा हाल्छ, अथवा देशैभरि इनार बनाएको छ, इनारमा स्वाट्ट हाल्छ, ढक्कन लगाइदिन्छ, सक्यो। त्योबाट बच्नको निमित्त तपाईँ हामी एकजुट हुन जरुरी छ। त्यो तपाईँको दर्दनाक परिस्थिति चाहिँ यिनीहरूको पछि लाग्यो भने तपाईँको यही अवस्था हुन्छ तपाईँ हाम्रो। र हामी फेरि यो राजनीतिक दलबाट लाग्यो भने, मैले अघि सुरुमा पनि भने, हामी फेरि शासक हुन्छौँ, हामी धनी हुन्छौँ, करोडपति हुन्छौँ। तपाईँको अहिले जुन ठाउँमा अहिले बाहिरबाट तपाईँको यो देशमा तपाईँको नाङ्गै चाहिँ भिडेकोहरूको 10वटा बिल्डिङ छ, अरबको गाडी चढेर हिँडिरहेछ, बिघौँ बिघौँ जग्गा छ, घरमा तपाईँको घरभरि पैसा राखेको छ।
कहाँबाट ल्यायो? कसको हो त्यो पैसा? तपाईँ हाम्रो हो। फेरि तपाईँ हामी त्यो लेभलमा पुग्नको निमित्तको पनि यो सङ्घर्ष हो। यो सङ्घर्ष कसैले बोलेन? तपाईँ हाम्रो दुःखको लागि, दुःखको विषयमा कसले बोल्यो? कसैले बोल्यो? बोलेन नि त। तर यो हामीले भोट पाउनको लागि मात्र बोलेका होइन। हामी सांसद बन्न, पालिका अध्यक्ष बन्न, वडा अध्यक्ष बन्न, नगरको मेयर बन्न मात्र बोलेको होइनौँ। हाम्रो भावी सन्ततिको उज्जवल भविष्यको लागि हामीले बोलेका हौँ। हाम्रो भावी सन्तति यो देशको फेरि शासकको सन्तान फेरि शासक हुनु पर्यो नि त। यिनीहरूको पछि लाग्यो भने फेरि शासित हुन्छ, सुकुम्बासी हुन्छ। म अघि पनि भने, कतिजना सुकुम्बासी बन्ने लाइनमा छ, सबै सुकुम्बासी बनाउँछ, होइन, खेदेर पठाउँछ यिनीहरूले। फेरि हामी फेरि शासक बन्नको निमित्त, फेरि हामी धनी धनी हुनको निमित्त करोडको गाडी चढेर हिँड्नलाई दुई चारवटा बङ्गला, यो त तपाईँ हाम्रो अधिकारको कुरा हो, इन्डिजिनस हो, इन्डिजिनस हो। यो बाह्य शक्तिले बोल्न पाउँदैन। यो नेपालको, यो देशको, हामी मङ्गोलको देशको आन्तरिक मामिलाको कुरा हो। तपाईँ हामी यो कुराहरू कुनै पनि बाह्य शक्तिले, बाह्य व्यक्तिले यसको खण्डन गरेर बिना तुकको चाहिँ विरोध गर्न पाउँदैन। तर लोकतन्त्रमा त्यो खालको अधिकार पाएकोले गर्नेहरूले गरोस्, त्यो मतलबको कुरा भन्दैन, त्यो त लाग्ने होइन। तपाईँ हामी त्यही भएर एकजुट हुन जरुरी छ भन्ने कुरा म तपाईँको माझमा राख्दै, म सभाध्यक्षको हैसियतले म यति धेरै, त्योभन्दा धेरै बोल्न पनि एउटा ठिक छ जस्तो मलाई लाग्दैन। र विशेष गरी सङ्गठनका केन्द्रीय सदस्य, प्रभावशाली युवा नेता राजेन्द्र तामाङज्यूले, प्रमुख अतिथिज्यूले राखिसक्नु भएको छ। तपाईँको नगरसभा बनेपा नगरसभाको युवा नेता हाम्रा, के नाम तपाईँको फेरि ठ्याक्क बिर्स्यो, सुरेन्द्र तामाङज्यूले पनि राखिसक्नु भएको छ र अन्य अतिथिगणज्यूहरूले पनि राखिसक्नु भएको छ, होइन? यस कारणले गर्दाखेरि तपाईँ हामी जुटौँ, जुटौँ, जुटौँ। तपाईँ हामी जुट्यो भने भविष्य छ, तपाईँ हामी जुटेन भने भविष्य छैन। मैले यो जगजाहेर तपाईँले अघि गरिसकेँ भन्दै यो 19औँ गणतन्त्र दिवसको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै र यो गणतन्त्र दिवस यही समापन भएको म घोषणा गर्दै बाँकी कुराहरू फेरिको बसाइमा राख्ने पनि बाचा गर्दै तपाईँको माझबाट ओझेल हुन चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल।